हेर्दै हुनुहुन्छ देउराली मिडिया।
माया मोह सबै मिली बोलाउन है खुली, माया मोह सबै मिली बोलाउन है खुली। दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली, दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली। कति लाउँछौ मनमा पिर्तो फुली फुली फुली, लिहिर्छौ सधैँ मनमा तुलबुली, चलिरहन्छ सबैको जीवनमा खुल्दुली। खुल्दुली, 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 खुल्दुली।
कता जान लाग्नु भएको हो? बिरामी भएको 2-3 महिना भयो, रेस्ट गर्न पुगेको छैन, हिँडै हिँडै गर्नुहुन्छ। कता जान लाग्नु भएको हो?
हेर त बुढी, यो मलाई ज्वानुको तेलले मालिस गरेपछि छ नि, मलाई त यस्तो आनन्द भयो, चट्टै भयो नि। तिमी पनि बेला बेलामा जिउ दुखो, घुँडा दुखो, कटकटी खायो भन्छौ, तिमी पनि दला है। है चन्द्रमुखी, ल हेर त, यी ठ्याक्क दुईटा आउँछ, एउटा बट्टामा टक्क लाएर। अब हामी बुढाबुढीले त युज पनि गऱ्यौँ।
हजुर, हामीहरूले पनि यही मालिस गऱ्यौँ, अब हजुरहरूले पनि गर्नुहोला।
धन्यवाद।
अब त्यस्तो हो, नेपालको देशको हितको विषयमा बोल्ने हो भने, लेख्ने हो भने, कथा बनाएर हामीले फिल्म सुटिङ गर्ने हो भने मेरो पनि सहमति छ। तर यो फिल्मदेखि त म वाक्क दिक्क भएर घर खेत सिटी सम्पत्ति सिद्धिएर म घरखेत कन्न खरानी भएर अहिले मैले के भन्छ वृद्ध आश्रममा धर्मशाला बस्नुपर्ने स्थिति भइसकेको छ। तैपनि मेरो अनुभव अलिकति केही छ, हजुरहरूलाई त्यो कुरामा मेरो सहमति छ।
मान्नु मान्नु नमुन्नु म।
हो त नि।
जसरी बाले सोध्नु भएको छ नि होइन, त्यो विकृति खालको त्यो खालको हामीले बनाउन लागेको होइन, त्यो परिकल्पना हाम्रो छैन। राम्रो खालको एउटा होइन दाइ, विदेशलाई चाहिँ विदेशीलाई सन्देश दिने खालको त्यो टाइपको फिल्म बनाउन लागेको कि भए अब तपाईँ क्लियर हुनुभयो नि?
हो,
ल एकदम भाइ बहिनी हजुर भन्नु के छ?
हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो।
हजुर।
यो नेपाल भन्ने चिनाउनको लागि विश्वमा नेपाल भनेको एउटा देश छ भनेर चिनाउनको लागि हामीले यो फिल्म बनाउन लाग्यौँ।
ल त्यसो भए हात मिलाउँ। ल ल ल ल
ल यो कुरो
ल सुशीला।
ल अब जाउँ,
मिल्यो होइन त? ल अब बनाउने भयो होइन त?
ल एकदम मेरो सहमति।
ल पक्का भयो।
ल जाउँ।
ल।
ल अब मैले भनेको कुरो कस्तो लाग्यो?
राम्रोसँग बुझाउनु पऱ्यो नि, मैले राम्रोसँग बुझेको छैन, फेरि भन्नु के भने नखोज्या।
त्यो पुच्छर जति वर्ष राखे पनि फेरि लास्टमा दोब्रिन्छ अरे के। बाटोभरि त्यत्रो कुरा गरी, अस्ति अस्ति त्यत्रो कुरा गरी, सालै पछि कुरा गरी, 15 वर्ष भइसक्यो हाम्रो भेट भएको।
त्यो त भइसक्यो 15 वर्ष त, त्यो मलाई नै थाहा छ। क्लियर कुरो भएको छैन नि त, खालि कुरो चपाएर गर्नु छ।
त तिम्रो मैले जिम्मा लिइसकेँ त, अब तिमीलाई के चाहियो त्यहाँभन्दा?
जिम्मा लिया कस्तो जिम्मा लिया, त्यो क्लियर भन्नु पऱ्यो के। कोही मेरो त बच्चा छन्, पढाउन लेखाउनु छ।
किन आत्तियो? ती बच्चालाई बोर्डर्स गरिदिनु, ढङ्गसँग आरामसँग पढ्छ। अनि हामी दुईजना घर जम गऱ्यौँ, तिम्रो नाममा कति चाहिन्छ त्यति लेखिदिन्छु, त्यहाँभन्दा के चाहियो त?
बोडस गरेर बिचमा निकालेर लिएर हिँड्नु पऱ्यो भने
निकालेर लिएर हिँड्नु पऱ्यो भने म जाउँला, मेरो छोरछोरी भनौँला नि त, के भयो र? खै कुरो बुझेँ।
भन्ने मुखले भन्ने मात्रै सहिलो हुँदैन क्या, गरेर नि देखाउनु पर्छ। तपाईँले उन कति बेलादेखि भइसक्यो मलाई बिचमा ल्याएर फसाउनु भएको, व्यवहार मिलाइदिनु भन्दा त्यो पनि छैन, आधा अधुरा गरेको छ। अनि अहिले आएर घर जम गरौँ रे। अनि
अब के भने नि, अरू कुरा होइन, तिमीलाई म सजाएर राख्छु,
मतलब
त्यही मतलब कस्तो मतलब नि, अरू काम गर्नु परेन, घरको काम त अलिअलि गर्नु परिहाल्छ, त्यसपछि बाहिरको काम गर्ने मान्छे भइहाल्छ। मलाई तातो पानी तताउने, खुवाउने, यताउति खानासाना खुवाउने, आराम बिराममा हेर्ने मान्छे चाहिएको हो। तर तिमी जस्तो राम्रो मान्छे मैले अरू कोही पनि देखिनँ कि।
मेरो व्यवहार नमिलाइ चाहिँ म कहीँ पनि जान्न। पहिला व्यवहार मिलाइदिने भए विचार गर्छु, नमिलाउनु भए म कहीँ पनि जान्न। व्यवहार क्लियर भएपछि अनि मात्रै के सोध्छु है मैले त्यो कुरामा चाहिँ।
अब व्यवहार क्लियर भन्नाले अब के त, अब तिम्रो बच्चाको जिम्मा मैले लिएँ, म बोनस गरिदिन्छु, पढाइदिन्छु, कतिसम्म पढ्छन्, डाक्टर बन्छन् भने पनि म बनाइदिन्छु। डाक्टर बनाउनु त 60-70 लाख कमसेकम 1 करोड भन्छ पुग्दैन अहिले। तिमीलाई त्यहाँभन्दा के चाहियो ल?
त्यहाँभन्दा मुखले मात्रै भनेर भएन, त्यो प्रमाणसहित चाहियो कि म यसो गर्छु भनेर प्रमाणसहित दिन सकिन्छ?
जब तिमी मेरो हुन्छौ भने अनि त्यतिखेर त तिम्रो पनि त हक लाग्छ, ए ल म गर्छु भन्ने त त्यो पनि त हुनु पऱ्यो नि। अब बच्चा मैले जिम्मा लिइसकेपछि अब तिम्रो बच्चाको सबै चाहिँ नि मेरो नाममा चाहिँ नि बाउ फलानु भनेर भनिसकेपछि त तिमीलाई त्यहाँभन्दा के चाहियो बाबा? त्यत्रो सम्पत्तिको मालिक भएपछि त।
त्यो मुखले मात्रै हुन्न के, कतिका धोका खाएर हिँडेको देखाएको छु। भोलि म पनि त्यही रोडमा त्यसरी धोका खाएर फिर्न पऱ्यो भने के गर्ने?
अब यसमा एउटा समस्या आयो।
के समस्या?
अब मैले लेखेर दिउँ, तिमीले छोडेर उही पुरानोपट्टि गइहाल्छौ। कस्तो समस्या परमात्मा। अब लेखेर नदिउँ, तिमीलाई लिखितै चाहियो, होइन त?
त्यो त चाहियो।
होइन त?
त्यसको सल्युसन कसरी गर्ने त्यो त तपाईँमा छ, ममा होइन।
अब लगभग अब तिमीलाई 1 करोडको भनेपछि 55 लाख बाँकी रह्यो। 55 लाखमा पनि अब त्यो पनि ल ठिक छ, म मिलाउन कहाँ के गर्नुपर्ने हो, तर म एउटा वकिल बोलाएर लाठी पनि नभाँचिने, सर्प पनि नमर्ने हिसाब किताबले तिम्रो समस्या समाधान गरिदिन्छु। त्यति भए त भयो।
त्यो भएपछि म विचार गरौँला ल। त्यो कहिलेसम्म हुन्छ हजुर?
विचार गरौँला, त्यो विचार गरौँला भन्ने त भएन नि। त्यो भएपछि मेरो पक्का पक्का भयो, पक्का भएन।
त्यो भयो भने पक्का भयो ल।
फेरि कसको के हुन्न अनि कसको रुद्रघण्ट नै हुन्न भन्ने के उखान गर्छन्, त्यस्तो चाहिँ नगराउने है, फेरि धोका हुन्छ नि।
त्यो धोका दिने खालको सोचेको छ त अहिलेसम्म? कति वर्ष भयो सङ्गत गरेको?
उसो भए भोलि नै म वकिल बोलाएर सोध्छु कसरी जाने हो हामी।
त्यसै अहिले पर चिया खाएर छुटाउँ न त।
अब चिया खाएर छुटौँ, तर एउटा कुरो तिमीले तिम्रो पहिलाकोलाई छोडपत्र गर्नुपर्छ, नत्र यहाँ मेरो लेखेर दिनु मिल्दैन।
बिहा दर्तै भएन, छोटपत्र कता गर्नु जाने हो?
उसले आएर समात्यो भने नि
केही पनि गर्दैन। त्यो पनि चाहिन्छ भने लिएर आउँला, टेन्सन नलिनु न त्यसमा त।
ल त्यसो भए पक्का हट।
ए मेरो मात्र होइन, आफ्नो पनि ल्याउनु पर्छ नि।
मेरो त यसै छोडेर गएको, उसै छोडेर कति वर्ष भइसक्यो छोडेर गएको,
त्यो त हुँदैन, फर्केर आउन पनि सक्छन् नि।
आउँदैन अन्तै गयो।
त्यो वकिल राखेको चाहिँ त्यो सल्लाह सबै वकिलसँग गरौँला नि त। ल जाऊँ न अहिले चिया खाऊँ।
चिया खाने?
फेरि यहीँ भेट्यो। उँधो जाँदा पनि भेट्छ, टुटुक्कै भेट्छ, उँभो जाँदा नि टुटुक्कै भेट्छ, जता गए पनि त्यही भेट्छ। तैँले मलाई नछोड्ने।
होइन, ओहोरदोहोर गर्ने आउने जाने बाटै यही छ त। अनि भेटिन्छ मैले, मेरो गल्ती के छ? तपाईँको लागि मैले गाउँै छोडेर जानुपर्ने हो?
गाउँ छोडेर जा भने त होइन, तर तेरो अनुहार चाहिँ हेर्न नपरोस् नभेटोस् भने नि भन्नु त।
होइन, त्यस्तो अनुहारै हेर्न मन छैन भने झ्याप्प त्यो मुस्लिमले जस्तो यसरी छोपेर हिँडे भइगयो नि।
तैँले चाहिँ छोप्न त यस्तो घ्याप्प पारेर छोपेर हिँड्दा कसो हुन्छ नि?
म त छोप्दिनँ, मेरो गल्ती के छ र छोप्ने?
गल्ती के छ? बरु तँलाई छोड्न सक्दिनँ भन्न। ए जे भयो आइज यहाँ बसेर गफ गरौँ।
माया त गर्छिन् फेरि,
अलि जा,
माया त गर्छन् फेरि।
माया त गर्छ। मैले त अब भन्नु उस त होइन है, तँलाई त म जति भने पनि जे भने पनि माया त लाग्छ, तर तेरो अनुहारदेखि फेरि रिस उठेर आइहाल्छ नि।
होइन, मैले के गरेको छु र?
कुरा नकाट, कुरै नसिद्धिकन
कस्तो सकसक लाग्छ, के गर्नु?
कुरा काट्नु हुँदैन, यस्तो नराम्रो कुरा गर्नु हुँदैन भनेर मैले कति बारम्बार भन्दाखेरि नटेर्ने त, टेर्नु पऱ्यो नि त।
टेरेको हो के दिदी?
भनुन्जेल टेर्छु, त्यहाँबाट यसो यताउता लागेपछि मान्छे भेटिन्छ, घाँटी त ख्याउ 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 गर्न लाग्छ। यसो भन्न पाए शान्ति हुन्छ कि जस्तो लाग्छ के।
त्यही भएर तँलाई सबैले तेरो नाम नै कुरौटी राखिसक्यो, त्यति बुझ्छस्?
बर्बादै भएछ त यो कुरा काट्ने।
फेरि यता फर्केर भन्न, यता कता उता फर्केर भन्न, कसले सुन्छ त्यहाँ?
आया होइन, म केही फर्केकै छुइनँ दिदी।
फर्केको छैन।
मैले एउटा कुरो भन्छु क्या, तपाईँले अस्ति मलाई झङ्गल र झुमुल पारे बेलामा मान्छेले देख्यो भए मेरो इज्जत कहाँ पुग्थ्यो भन्नु त?
अनि तेरो इज्जत मसँग छ भनी सम्झिन्छ भने तैँले मसँग नभेट भन्दा नि भेट्नु हुँदैन नि त, किन भेट्छस् त? जहाँ पाए त्यहीँ, जतिखेर पाए त्यतिखेर।
अनि बाटै एउटै छ, छ्वास्स छ्वास्स हुन्छ। अनि तपाईँ जतिखेर कोपर्या कोपरै कराएको कराइ गर्दा मेरो नि दिमाग ह्याङ हुँदैन भनेको।
बढी कुरा नगर, अति नै ओभर कुरा गर्छ भने।
ल अब सत्य कुरा बोल्नै हुँदैन। अब मैले गाउँतिर गए पनि तपाईँको सत्य कुरा त मैले भन्ने हो नि, विसत्य कुरा भनेकै छैन। थाहा पाएन क्या हो बुढी।
अहिले तेरो म फेरि उता फर्केर कुरा यता नगर, यता फर्केर कुरा गर भन्दैछु, फेरि घरिघरि उता नफर्की फेरि यसो पारेर दिउँला नि।
होइन,
अनि
यहाँ केले टोकेर फर्किनै नहुने त भनेको
तँलाई त सबैले टोक्छ, किरा फटिङ्ग्रा मान्छे सबैले टोक्छ, तेरो व्यवहार ठिक हुनु पऱ्यो नि त नटोक्नुलाई त।
दिदी, त्यही टोकेर होला है म एकदम तरुनी भएको।
तर नि हेर्न अनुहार हेर न,
अब यहाँ धेरै बसेर हुँदैन, यो दिदीले कुरा सबै थाहा पाउनु डर लागेछ मलाई त।
फेरि यता हेरेर भन्न, किन उता हेरेर, यता हेरेर भन् भने।
अत्तेरी आज टाउको दुखाएको थियो, जुरुक्कै पार्नुभयो दिदी। अब कहिलेकाहीँ भेट्यो भने नरिसाउनु है, म अहिले हिँडेँ तातो के गएँ।
जा जा जा, तँलाई नै आउँछ फेरि पिसाब पनि।
अब के गर्नु त, मान्छेको शरीर अन्न पानी खाने यसै गर्ने हो यसै।
ए धेर गर्नु जा, कुरुको जा। यस्तै हो, एकछिन भेटिन भने कहाँ भेटु कहाँ भेटु कहाँ भेटु आउँछ, भेटेपछि फेरि जा म जता हिँडेँ त्यतै टुप्लो टुप्लो भेट्नुपर्छ त, म त थाप्छु हो मान्छे त। फेरि भेटिन भने पनि नहुने, के भन्नु र अब यसलाई। म पनि फेरि यससँग फेरि छुट्टिनै मन लाग्दैन, छनु त छ नि मनमा त, अब के भन्नु र। ए यस्तो कुरा माइन्ड गर्नु हुँदैन, साथीभाइ हो, एकछिनमा बात एकछिनमा त्यस्तो त्यस्तै हो। जान्छु म पनि। अब म त बिर्सिएर फेरि जङ्को भन्छ, यो त कहाँ पुगिसक्यो ऊ पर।
ओहो प्रचण्डजी नमस्कार।
नमस्कार
आज किन त्यहाँ सडक जाम भयो भने त तपाईँ आउनुभएको रहेछ। तपाईँ प्रचण्ड जस्तै चाहिँ लाग्यो। प्रचण्ड नक्कली प्रचण्ड हो?
बद्री दाई, तपाईँलाई म राम्रैसँग चिन्छु।
हजुर
म चाहिँ प्रचण्ड होइन कि प्रचण्डको नकल गर्ने, प्रचण्ड जस्तै देखिने चाहिँ नक्कली प्रचण्ड हो। चिन्नुहुन्छ नि मलाई?
चिन्छु। अनि नक्कली प्रचण्ड प्रदीप पाठक हो, चिनी चिनी।
हो नि, हो नि बद्री दाई।
अनि
अनि बद्री दाई एउटा कुरो हो, तपाईँ यो भेषमा देख्छु आज म तपाईँलाई।
हजुर
तपाईँको यो उमेरमा के बुद्धि परिवर्तन भयो कि क्या तपाईँको के भयो?
अब के भन्दाखेरि अब यो उमेरमा आएर तपाईँले सही कुरो गर्नुभयो मेरो।
एउटा उखान छ नि, मर्ने बेला हरियो काँक्रो भने जस्तो।
हजुर
यो के हो, के देख्दैछु म यो, भन्नुहोस् त।
अब केटी मान्छेले हरियो रातो लाएर चुरै पनि हरियो लाएर ठिङ ठिङ परेर हिँड्छन्। अनि हामी केटा मान्छे चाहिँ के चुप्लाएर बस्ने? अनि हामीले हरियो रातो त लाउनु अलिक मिल्दैन। अनि त्यहाँबाट ए पहेँलो
तपाईँ पनि बोलबमतिर लाग्नु भयो जस्तो लाग्यो मलाई, एकदम सही लागेको छ मलाई बद्री दाई।
बोल बोल। हजुर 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 हजुर
अब अहिले चाहिँ म त्यो मिटिङमा जान अलि हतार भएको छ बद्री दाई, अहिले म लागेँ, पछि भेट्दै गरौँला।
हजुर हजुर।
हस्
अनि सुन्नु न, तपाईँ नक्कली प्रचण्ड भयो भने प्रचण्ड जस्तै लाग्यो, बोली पनि त्यस्तै त्यस्तै लाग्यो, अनि जुवा पनि त्यस्तै त्यस्तै लाग्यो। अनि तपाईँले कतिवटा फिल्म टेलिफिल्म के के बनाउनु भएको छ अरे भनेर सुनिन्छ, लौ न त्यो मलाई यसो भनिदिनु न।
ओ बद्री दाई, अब एउटा कुरो के हो भने मैले प्रचण्डको नकल, प्रचण्ड जस्तै देखिने हिसाबले मैले प्रचण्डको नकल गरेँ हुँ। विभिन्न सिरियल महोत्सव प्रोग्राममा पनि मलाई नक्कली प्रचण्ड भनेर सम्झिन्छन्।
हजुर हजुर हजुर
अब तपाईँलाई थाहा नै छ, अब प्रचण्डको नकल गर्ने बित्तिकै प्रचण्डकै पार्टी भन्नु चाहिँ अलिकति मिल्दैन। म कुनै पार्टीमा चाहिँ छैन, प्रचण्डको नकल मात्र गरे हुँ, तपाईँलाई थाहा नै छ।
हजुर।
ए भनेपछि तपाईँ प्रचण्डको पार्टीको होइन?
होइन, म कुनै पनि पार्टी होइन।
केपीको पनि होइन?
होइन।
अनि शेरबहादुर पनि होइन?
कुनै पार्टी होइन, बरु चोर पार्टी चाहिँ हो।
ए जोर पार्टी चाहिँ हो।
तपाईँलाई थाहा छ नि, मेरो गोसाइ नै चोर पार्टी।
अच्छा जोर पार्टी, हजुर हो हो हो, अच्छा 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 हजुर
ल बद्री दाइ, तपाईँलाई भेटेर असाध्यै खुसी लाग्यो मलाई, अलि हतार छ मलाई, अहिले म चाहिँ लागेँ।
हजुर हजुर, ल मेरो एक दुईवटा काम बनाइदिनुपर्छ है।
हस् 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 हस्।
के भयो त्यस्तै? के दिपा बहिनी, सबै भयो नि, साथीभाइको अगाडि चाहिँ अलिक बेइज्जत नगर्नु कि, साह्रै बेइज्जत गर्नुभयो कि मेरो त।
के गर्नु त, गाउँभरि त्यही कुरा हल्ला गरेर हल्लै हल्ला छ, अनि त्यसले दिमागै काम गरेन। अनि मैले त भनिदिएँ नि।
म त मरेकै छु नि बहिनी, म त्यस्तो कुरा गर्ने त कहाँ हो र भने अलिअलि छुसा छुसाको हो त, कहाँ पुरै गरेको छु र।
अब जहाँ गयो त्यही कुरा मात्रै, जहाँ गयो त्यही कुरा मात्रै गरेको छ, अनि के गर्नु त?
अनि सानी अलिकति आफ्नो बानी सुधार्नु के, यस्तो गरेर धेरै चप्लो चप्लो कुरा गरेर हिँड्नु होइन, नराम्रो बाटो हिँड्नु त्यो राम्रो होइन कि सानीला। अलिकति विचार गरेर हिँड्नु कि आफू अब भनौँ न आफू ठुलो भइसक्नु भएको छ, बुझ्ने भइसक्नु भएको छ होइन, यस्तो कुरा गरेर यस्तो काम गरेर हिँड्नु राम्रो होइन कि यो उमेरमा।
अरे के सोचेको होला, मेरो त्यो छोरीले गर्दा मेरो दिमागै एकदम मनमा खुल्दुली, दिमागमा एकदम छटपट छटपट पारेको छ के, अब वाक्कै पारिसकी होइन।
हजुर हजुर।
त्यही भएर म त विदेशतिर पठाइदिन लागेको छु नि अब छोरीलाई।
ए हो र, कुन ठाउँमा होला?
ए हो र,
ठुलै देश पठाइदिनु पर्यो भन्ने सोच राखेको छु।
ए
त्यहाँबाट म चाहिँ पुरा गीत गाउने हो, एल्बमहरू निकाल्ने हो है।
अँ बरु त्यस्तो गर्दा राम्रो हुन्छ के,
अब
ठिक छ, त्यही त राम्रो काम गर्ने हो नि,
साथीभाइसँग भेटघाट हुने होइन, नाच्ने गाउने त्यो पो राम्रो हो त। त्यो अर्काको कुरा काट्दै हिँड्दाखेरि राम्रो भन्दैन के मान्छेले।
हो नि, राम्रो भन्दैन अब एउटा त्यो राम्रो काम पनि होइन होइन, अर्को त त्यो उमेरले पनि बुझ्नु पर्यो।
अँ
अब बच्चा सानसानो भएको भए त ए ल ठिकै छ त नि, हो त नि, अब कुरा गऱ्यो अब हामी सम्झाउन ठुलो मान्छेले भन्नु, उहाँ त ठुलो हुनुहुन्छ, ठुलो मान्छेलाई होइन अलिकति आफू पनि एज अनुसारको पनि काम गर्नु पर्यो कि।
अँ हो नि, हो।
यस्तो के मनमा खुल्दुली खुल्दुली हुन्छ कि छोरीले एकदम टेन्सन दिने।
हजुर
अनि अब तपाईँहरू पनि कुरा गर्छ भने थाहा पाएपछि छुसा छुसा किन भनिरहनु त?
अब छोरीले टेन्सन दियो भनेर टेन्सन नलिनुहोस्। अब विदेश पठाउने भए राम्रो काम गर्नुभयो होइन, अबदेखि त्यसरी टेन्सन लिएर अर्काको कुरा काट्दै नहिँड्नु के।
राम्रो भयो, हो नि।
म कुरा चाहिँ काट्दिनँ है, मलाई नसुनाए काट्दिनँ, सुनाए त खुल्दुली खुल्दुली हुने के, बानी नै खराब छ मेरो।
ए भनेपछि तपाईँको पेटमा रहँदैन, हजमोला खाएर पनि पचाउने काम गर्नु है अब चाहिँ।
अँ
पेटले हो त मुनले हो त। ए ल जाउँ, कति
ल
ल ठिकै छ, ल जाउँ जाउँ, जाउँ।
त्यही कुरा वाक्कै भइसक्यो म त।
एक ठाउँमा बसेर अरू साथी पनि बटाउनु
माटो माइलीबाट सुरु गर्ने हो।
हो गरौँ न।
भयो गरे। पैसा छँदा झट्टमाए सुनका जैलो लामा बे गरिला बिग्रिएर मर्ती। अब शैलीबाट गर्ने।
ओहो नमस्कारै सबैजना जम्मा भएर आए।
आमामामा।
हो र, के दोली छ र? लौ न, कि 50जना पहिले लाने होइन कि हो क्या?
अब 50 वर्षमा पहिले जाने त्यही नै ल्याउनु पर्छ।
ल हेर, हो र, के रहेछ?
साँच्चीकै
हो नि,
कता जान लाग्नु भएको हो? बिरामी भएको 2-3 महिना भयो, रेस्ट गर्न पुगेको छैन, हिँडे हिँडै गर्नुहुन्छ, कता जान लाग्नु भएको हो?
हेर त बुढी, यो मलाई ज्वानोको तेलले मालिस गरेपछि छ नि, मलाई त यस्तो आनन्द भयो, चट्टै भयो नि। तिमी पनि बेला बेलामा जिउ दुखो, घुँडा दुखो, कटकटी खायो भन्छौ, तिमी पनि दला है। है चन्द्रमुखी, ल हेर त, यी ठ्याक्क दुईटा आउँछ एउटा बट्टामा टक्क लाएर। अब हामी बुढाबुढीले त युज पनि गऱ्यौँ।
हजुर, हामीहरूले पनि यही मालिस गऱ्यौँ, अब हजुरहरूले पनि गर्नुहोला।
धन्यवाद।